कोप्पे बढीलाई ल मलाई चाहिँ एउटा कति डेन्जर ऐनै ओहो चिया पसलमा यो गाउँको अर्गानिक सर्प भनेर जसलाई पनि आफ्नो यहाँ बसेर। हेलो हेलो दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू आज चाहिँ नि म एकदमै जिन्दगीको गोरेटोमा पहिलोचोटि मेरो बुढाले चित्लाङ घुमाउन लैजान लाउनु भएको छ है। म त आज चित्लाङतिर घुम्न जान लागेको साथीहरू। म बसेको ठाउँभन्दा धेरै टाढा छैन, 1-1.5 घन्टाको बाटो हो बाइकमा साथीहरू, त्यही पनि म गएको छैन है। म चाहिँ नि साथीहरू पहिलोचोटि जान लागेको छु। के कस्तो हुनेछ भिडियो अन्तिमसम्म हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। अब चाहिँ म फटाफट गरेर निस्किहाल्नेछु, किनभने पानी पर्छ नि त, फेरि पानी परेपछि फेरि दिमाग खराब हुन्छ। त्यही भएर त्यही नि अहिलेको टाइम भन्नुहुन्छ 12 बजिसक्यो। मेरो बुढो भर्खर आज छिटो आउनुभयो। मेरो बुढो चाहिँ यहाँ चस्मा सस्मा लाएर हिरो पल्टिनु भएको छ। यता हेर्नु त बुढो, दारी सारी काटेर यता हेर्नु न, सबै ठिक, भुँडी लागेर घ्याम्पो जस्तो। कति महिना कति महिना खोइ सेप्रक्के बनाएपछि खोइ रे। साथीहरू हामी चाहिँ निस्केको, हामी चाहिँ जङ्गलमा पुगेपछि हजुरहरूलाई फेरि म कन्टिन्यू भिडियो देखाउनेछु। हाइवे सुकुटी एन्ड सेकुवा कर्नर रे। ल हामी चाहिँ चित्लाङको बाटो उकालो लागिसक्यौँ साथीहरू। अब हेरौँ यहाँबाट कति टाइममा पुग्दो रहेछौँ हामी। वाउ बाख्रा, ए धन्न बाख्रालाई लागेको। यहाँ चाहिँ बाटो बनाउँदै भद्रगोल गरेरै छोडेर रहेछ। यहाँ बाटो बन्दै हो कि के हो, अलि खतराङ खुत्रुङ बाटो आयो साथीहरू। देख्न सक्नुहुन्छ पछाडि बाटो चाहिँ एकदमै घद्राङ घुद्रुङै आइसक्यो। अहिलेसम्म त कस्तो आनन्द। तर साथीहरू यहाँबाट एकदमै चिसो के, एकदमै आनन्द फिल भइरहेको छ। मौसम देख्नुहुन्छ एकदमै सफा छ। मैले हात छोड्न भएन, त्यहाँ पुऱ्याइहाल्छ। ला बाटो बन्द अरे त, बाटो बन्द छ र बन्द रे बुढो। ला ओ यहाँ काठमाडौँ, काठमाडौँ यहाँबाट चाहिँ पुरै काठमाडौँ देखिँदो रहेछ है साथीहरू। थाहा भयो कि बाटो बन्द भनेपछि त यहाँ आधा बाटो आइसक्यौँ क्या हामी। म एकदमै एक्साइटेड थिएँ, पहिलोचोटि म चित्लाङ आएको, एकदमै खुसी भएको थिएँ। तर बाटो बन्द भयो छ अरे भनेर सुन्यौँ है, तर पनि थाहा छैन जाउँ कहाँसम्म छ है। कति डर लाग्दो पाखो नि, कति डर लाग्दो। हट आमामामामा ए डर लाग्दो के। ऐनै ऐना बस्ने ठाउँ पनि रहेछ यहाँ साथीहरू। मैले त्यहाँ अघि ऐनै ऐना भने नि, त्यहाँ चाहिँ त्यो एकै परिवार होइन बुढो, त्यो एकै परिवार एकजना चाहिँ बाँच्नु भएको छ होइन। बिचरा उहाँले आफ्नो आमा, श्रीमान अनि छोराछोरी गुमाएको ठाउँ के साथीहरू, त्यो ठाउँ रहेछ के। कस्तो अघि त थाहा पाएन, अहिले सुन्दा त कस्तो मलाई चिसो भयो कि साथीहरू। बाटो त साँच्चीकै बन्द क्या, मान्छे मान्छे टन्नै, गाडी पनि रोक्या, मान्छे पनि छ। ए गइगयो नि अब गाडी नै तेर्साएर उहाँ बाटो बन्द गइहाल्यो नि, पुरै बन्द, पुरै बन्द। लु जा जुन बाइक आयो नि बन्द। खुल्छ अरे एकछिनमा, कुन बेला खुल्ने हो, बसिरहने हो? खुल्छ अरे एकछिनमा, कति टाइम खुल्छ सोध्नु न। बल्ल बल्ल घुमाउन लगायो मेरो साथीहरू। यहाँ चाहिँ बाटो बनाउनु लाएर चाहिँ हेर्नु न, तनाव भयो। अब एकछिन एकछिन खुल्छ अरे, कुन बेला खुल्ने हो चाहिँ थाहा छैन। ल पुरै यहाँ डोजर ल्याएर काम गरेर आएर रहेछ त, अनि कुन बेला खुल्ने हो थाहा छैन। प्रभु यसो अलिअलि बाइक छिराउनु दिए हुन्थ्यो, तर रिक्स हुन्छ नि त फेरि, के गर्नु। आजको दिन झन् कस्तो भने। ल फाइनली बाटो खुल्यो है साथीहरू, यहाँ है बाइकहरू जाँदैछ है।
मेरो बुढो पनि बाइक लिन जानुभएको छ, हामी पनि अब गइहाल्यौँ। कस्तो टेन्सन लागेको थियो मलाई यहाँ जानु पाइनँ भनेर, हामी त फर्किने भनेको थियौँ, तर बाई the way जान पायौँ। बुढा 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 यहाँ यसरी बनाउँदैछ। ओहो, ए पुरै पहिरो गएको रहेछ नि त नि, पुरै यसरी पहिरो गएको रहेछ। यहाँ बाटोहरू पुरै यो बनाउनु ला रहेछ। मा कति डेन्जरमा त्यो जेसिबी चलाएको हेर्नु न, जेसिबी भन्छ होइन त्यसलाई कि डोजर हो? क्या डेन्जर के, यहाँ पुरै पहिरो जाने के खालि सधैँ। लु बिडो बिस्तारै है, बिस्तारै बिस्तारै। त्यो डेन्जर बाटो नि। ए गाडी पुरै कुन बेलादेखिबाट जाम भएर बसिरहेको रहेछ। ल यति माथिको बाटो नै कति एकैछिनमा जाम भएको। ए वे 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 बाइक चिप्ल्यो है चिप्ल्यो। तेरी वे वे बुढो वे वे। ल तेरी कम जाम हो त नि। आमामामा, जता हेर त्यतै पहिरो, जता हेर त्यतै पहिरो पो रहेछ त यताको बाटो त के हो। अलिकता बाटोसम्म त पिच रोड आएर कति आनन्द कति मजा लागेको थियो। यता त जता हेर त्यतै पहिरो नि, डरै लाग्यो मलाई त। फेरि यहाँ ठाडो उकालो रहेछ बाटो यस्तो। त्यो बाटो के हो के, मलाई त पुरा मुस्ताङ गएको फिल भयो नि त बुढो। मुस्ताङ गएको फिल भयो नि त, मुस्ताङ। ल साथीहरू, यहाँ चित्लाङ भन्ने ठाउँमा आउनु होला, तपाईँहरूलाई नि मुस्ताङ गएको फिल हुन्छ। म चाहिँ फेरि मुस्ताङ गएको छैन, तर पनि अरूले भनेको अब होइन युट्युबहरूमा देखे अनुसार यस्तै यस्तै डाँडा काँडा यस्तै यस्तै बाटो देखिन्छ नि त, अनि त्यही भएर मुस्ताङै गएको फिल भयो। ल ल है, आउन आँट्यो अब चाहिँ है बुढो। चित्लाङ जाने बाटो गोरेटो बाटो अरे, यो चाहिँ सर्कट बाटो होला गोरेटो बाटो भनेपछि है। साथीहरू, हामीले चाहिँ यहाँ ऐसेलु कहाँ ऐसेलु कुरा बुझ्नुभयो, यहाँ अलिअलि ऐसेलु धेरै थियो रहन्छ, अलिअलि देख्यौँ कि खाना लागेको के। ओहो हो, काँडाले कोप्यो बढीलाई, ए काँडाले कोप्यो बढीलाई। झरेको अनि तपाईँको नखानु अमिलो रहेछ।
कोन कालो न बीके क नम्बर भए गेलै, बीके क नम्बर भए गेलै, बीके क नम्बर,
सबै यो छेउछेउको साथीहरू खाइदिइसकेछन् सबै टिपेर।
ई साइड के क नम्बर।
धेरै उता जानुहुन्न, बाघ आउँछ, चित्तो आउँछ।
सुन न, ए साइड के क ख ग घ चार गो अहाँके भेलै मालूम है?
आहा के भेलै मालुम हो।
बी साइड के क नम्बर पाँच गो भेलै, एगो स्लीपर छह गो भेलै अहाँ।
ल ऐसेलु। गाडी आयो धुलोले कस्तो भयो हजुरहरूलाई चाहिँ मैले त ढुङ्गा पेल्ने देखाइदिएको कि कर्सर, ढुङ्गा पेल्ने कर्सरै भन्छ नि है त्यसलाई। यहाँबाट चाहिँ बाटो हल्का यसो राम्रै राम्रै रहेछ, अलि आधा बाटो चाहिँ ग्राभल भयो भने राम्रो, यहाँबाट चाहिँ हल्का पिच रहेछ। अब कहाँसम्म पिच छ यो चाहिँ कुन्नी, यस यतिबाट यहीँबाट यहीँ रहेछ क्या साथीहरू पिच चाहिँ। फेरि उता यति छैन, फेरि उताबाट छ। ल के हो, बजेट परेन छ यति बाटोलाई चाहिँ। अब यहाँबाट चाहिँ फेरि पिच छ क्या साथीहरू। ल यहाँ भनेपछि घुमाउरो घुमाउरो ठाउँमा मात्र गरेर चाहिँ क्या है बुढो। टर्निङमा चाहिँ पिच गरेको रहेछ, अरूमा चाहिँ ग्राभल चाहिँ बरु यस्तो ग्राभल भए पनि बाटो चाहिँ राम्रै छ यता चाहिँ। ल माथितिर त ओहो अहिले कसरी जाने होला। ल आधा बाटो चाहिँ एकदमै राम्रो पिच गरेको सरर साथीहरू। अब हामी पुग्न पुग्न आँट्यौँ है साथीहरू। यो चितलाङमा चाहिँ हेर्नु न सबै त्यो टडेलै टडेल के पुरै तरकारी खेती। ल हामी चाहिँ यहाँ चिया पसलमा आयौँ। हामी चाहिँ यहाँ चित्लाङ अर्ग्यानिक भिलेज रिसोर्ट खोज्यौँ के साथीहरू, तर बोर्ड चाहिँ पायौँ हामीले, रेस्टुरेन्ट चाहिँ भेटाएनौँ, तर हामीले यहाँ चिया पसल चाहिँ भेटायौँ। हेरौँ के पाइन्छ, चिया खाऊँ। यहाँ चाहिँ कति मजाले काठको त्यो बस्ने बनाएको हो नि। यहाँ चाहिँ रिसोर्टै रिसोर्ट रहेछ कि, यहाँ पनि रिसोर्ट छ, त्यहाँ पनि रिसोर्टै रिसोर्ट छ। तर यहाँ चाहिँ नि सानो घर घर टाइपको रिसोर्टहरू, तर राम्रो चाहिँ राम्रो, रमाइलो छ। मेरो ऊ त्यहाँ एउटा फोटो खिचिदिनु त है, ऊ त्यहाँ ढुङ्गामा बसेको एउटा है। है साथीहरू, यो चाहिँ हाम्रो यो गाउँको अर्ग्यानिक दुधको चिया। कति मिठो बुढो चिया है, एकैछिन पकाएर ल्याएर म त के मिठो होला भनेको, कति मिठो।
यो दुध आगोमा पुगेर राख्छ नि,
आगोमा पकाएको चिया साथीहरू यो। हेर्नु न यहाँ बस्ने ठाउँ पनि। तर अहिले चाहिँ दिउँसो भएर खाली रे, बेलुका बेलुका चाहिँ टन्नै आउँछन् रे। हामी त अब दिउँसो आएको नि त। हामी चाहिँ अब उता अलिकति माथि यहाँ वरिपरि चाहिँ रिसोर्टै रिसोर्ट छ साथीहरू। अनि त्यहाँ अर्ग्यानिक भिलेज भन्ने एउटा रिसोर्ट रहेछ, त्यहाँ जान्छौँ हामी। त्यहाँको नजारा चाहिँ हजुरहरूलाई देखाउने छु है त मैले। एकदमै मिठो लोकल टी। चेस गरौँ बुढो हामी एकचोटि। कस्तो मुखैमा झुन्डिरह्यो कि एकचोटि खाँदाखेरि नै। साथीहरू हामी चाहिँ अब यहाँबाट जान्छौँ रेस्टुरेन्ट है, त्यो माथिको रेस्टुरेन्टमा। यहाँ चाहिँ चित्लाङ अर्ग्यानिक भिलेज रिसोर्ट। हामी अब यहाँबाट जान्छौँ। आमै मैले यो सर्प भनेर के कस्तो डरै लागेको। ल अब हामी यहाँबाट माथि जान्छौँ है साथीहरू। ऊ त्यो पनि छुट्टै रिसोर्ट हो, यहाँ वरिपरि चाहिँ रिसोर्टै रिसोर्ट रहेछ। हामी चाहिँ खोज्दा खोज्दा नि साथीहरू, आमा सिसाको हेर्नु नि त्यहाँ, ऊ त्यो सबै यो भर्याङको सबै सिसा सिसाको रहेछ कि यो, हेर्नु न सबै सिसा सिसाको। ओ ल हेर्नु साथीहरू, फोटो खिच्नुपर्ने यस्तो गरेर यहाँ दामी के होला है यो, के को फोटो होला है यो?
काउलीको।
होइन कुकुर। मलाई चाहिँ हेर्नु नि यहाँ कुकुर बसेको है, कस्तो डर लाग्यो। मेरो बुढो चाहिँ जानुभयो पहिला, अनि बल्ल म गएँ है। जसलाई पनि आफ्नो ज्यानको प्यारो हुन्छ। यहाँ कति शून्य, कति शान्त वातावरण के। तर यहाँको चाहिँ मलाई यो मन परेको चाहिँ सिसै सिसाको के साथीहरू, यो पुरै सिसै सिसा। ओहो यहाँ चाहिँ यो बर्गरमा हाल्ने पात के, यो चाइनिज पात। हेर्न कस्तो मजाले यहाँ आफैले रिसोर्टमा आफैले कति मजाले रोपेको। अनि यहाँ नि साथीहरू यो बत्ती के, यो डोकोमा, सानो डोकोमा शान्त वातावरण, बच्चालाई लिएर आएर खेल्ने ठाउँ पनि रहेछ, पिङहरू पनि रहेछ, रमाइलो रहेछ। ल हामी चाहिँ यहाँ खाजा खान्छौँ अब। अब हामी चाहिँ यहाँ रिसोर्टमा खाजा अर्डर गरिरहेछौँ। यहाँ बसेर खाने पनि ठाउँ छ। यहाँ कहाँ बस्ने? यहाँ बस्ने कि ऊ यहाँ तल बस्ने? यहीँ बस्ने। ल यहाँ चाहिँ, यहाँ पनि सिसै सिसाको है। यसको चाहिँ ऊ पारिपट्टि नै रहेछ अर्को। त्यहाँ चाहिँ फोटोसोटो खिच्ने चित्लाङहरू लेखेको त्यो राम्रो ठाउँ छ। तर गर्मी है यहाँ, अघि त्यो चिया खाएको ठाउँमा त अलिक शीतल थियो, यहाँ चाहिँ हल्कै गर्मी। ल अब हामी चाहिँ यहाँ खाजा खान्छौँ साथीहरू। मेरो बुढोलाई चाहिँ मैले भेज चाउमिन गरिदिएँ, मैले चाहिँ फ्रुट्स गरेको छु। चिया खाएँ नि त, अर्थ केही पनि नखाने। र हाम्रो चाहिँ पहिला यहाँ जुस आयो, के हेर्नु नखाऊँ भने पनि यसो हिँडेको बेलामा चाहिँ खानु मन लागिहाल्छ साथीहरू। ल यो चाहिँ मेरो खाजा। मेरो बुढोको त चाउमिन आउँदैछ साथीहरू। म चाहिँ यो देख्नुभयो, म चाहिँ त्यो खाए पनि अब यस्तो खान्छु नि त। चाउमिन मोमोले पेट ढुसाइदिन्छ। चाट मसला रहेछ बुढो, यो चाट मसला रहेछ यो। ल औ फ्रिजमा राखेको रहेछ कि चिसो। बाबा लामो हुन्छ भिडियो। बल्ल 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 मेरो बुढोको खाजा आइपुग्यो। भेज हो, म पनि अलिअलि सहयोग त गरिदिन्छु, धेरै त नखाए पनि। पेट उसी टाढा भएर मेरो बुढो चाहिँ मलाई नजिकै बोलाउनु भएको छ। बुढो चेस गरेर खाने हो नि त, म धेरै खानु नि, काँटा चम्चा दुइटा हुनुपर्ने। उयो हाल्नु न।
त्यो त नहाले म।
भेज चाउमिन चेस गरेर खानु। काँटा चम्चा त चाहिन्छ चाहिन्छ कि। आगोमा पकाएको त चाउमिन पनि है बुढो, आगोको स्वाद आएको छ। अर्ग्यानिक भिलेज रिसोर्टमा आएर पुरै अर्ग्यानिक अर्ग्यानिक, मतलब आगोमा पकाएको चाउमिन त अर्ग्यानिक होइन नि फेरि। हामी चाहिँ खाजा खाएर निस्केको साथीहरू, अब जानु लागेको। यस्तो चुलोमा पकाउँछ क्या यहाँ। निस्क्यौँ साथीहरू, ढिलो भइसक्यो। ल मलाई चाहिँ यहाँ एउटा फोटो खिच्न मन लाग्यो साथीहरू। अब चाहिँ हामी जान्छौँ किनभने ढिलो भइसक्यो, 3 बजिसक्यो साथीहरू। मेरो बुढोलाई अफिस पनि त जानुपर्छ नि त। अब हामी फटाफट जान्छौँ, फेरि त्यहाँ अघि त्यो बाटो बनाउने ठाउँमा एकछिन फेरि कुर्नु पर्ला। लु जाउँ जाउँ जाउँ। यहाँ चाहिँ एकदम एकान्त शान्त ठाउँ के, यहाँ चाहिँ बेलुका बेलुका चाहिँ रमाइलो हुँदो रहेछ। हजुरहरू आउन सक्नुहुन्छ यहाँ इन्जोय गर्न घुम्नको लागि। ल हामी उताबाट गएको होइन अघि, यताबाट पनि रहेछ बाटो। ल मलाई चाहिँ अघिको चिया चाहिँ एकदमै एकदमै मिठो लाग्यो, एकदमै यो खाजाभन्दा पनि अघिको चिया चाहिँ एकदमै लोकल, एकदमै लोकल पाराको। ल कता आइयो कि बुढोले गर्दाखेरि। के रहेछ यो चाहिँ? ए गेस्ट रुम। त्यहाँबाट नहिँडेर यताबाट घुमेर मेरो बुढोले नि गर्नुहुन्छ साथीहरू। ल अब हाम्रो चाहिँ आजको घुमघाम यति नै हो साथीहरू। म चाहिँ पहिलोचोटि फर्स्ट टाइम आएको के, आज पानी नपरेर हेर्नु न हामीलाई त ओहो यस्तो नत्र भए राति यस्तो पानी परेको थियो कि, तर यता त परेन जस्तो छ, पानी परे जस्तै छैन है। खोला के खोल्सा हो यो, खोल्सा, खोला होइन, यहाँ खोला नि देखाउने कि मेरो बुढोले, यो खोल्सा हो भनेको। यहाँ चाहिँ कस्तो राम्रो। ल खोल्सा हो, खोल्सा यो खोला होइन, जुका लाग्ने खोल्सा। यस्तोमा जुका लाग्छ नि बुढो। ल ल अब हामी चाहिँ बाइक भाटामा आयौँ, अब हामी जान्छौँ। ओहो ए कतिवटा धारा हेर्नु न बुढो एउटैमा। ल एउटा दुईटा तिनवटा चारवटा पाइपको लागि है, यो फुलहरूमा पानी हाल्नको लागि के, दायाँ बायाँ सबैतिर। यहाँबाट जाऊँ न। अब चाहिँ हामी साथीहरू फर्किने क्रममा त्यहाँ फोटो नखिचिकन त कहाँ हुन्छ त होइन, चित्लाङ लेखेको ठाउँमा। ल अब हामी चाहिँ फर्किन आँट्यौँ। ए ल यहाँ धारा, हामी चाहिँ अघि जुन खाजा खाएको थियौँ नि त्यसको यो दोस्रो पार्ट रिसोर्ट हो के, त्यो उता पारिपट्टि, यो यता वारिपट्टि। ल यहाँ चाहिँ अब एउटा फोटो खिच्ने भन्ने भयो कि, कुरा बुझ्नुभयो। कति स्यास्या हुन्छ हौ हिँड्दा नि। उफ। र साथीहरू अब हामी चाहिँ जान लाग्यो, मेरो बुढो यहाँ कराकरै हुनुहुन्छ ढिलो भइसक्यो भनेर है। अब हामी अब यही हो है, यहाँ हेर्नु न, यहाँ दामी डाँडो देखेको है यो। वाउ मेरो बुढो है साथीहरू। अब आज चाहिँ हामी यति नै हो घुमघाम। तर यहाँ बेलुकातिर आउन पाए त साथीहरू यस्तो रमाइलो हुन्थ्यो, के गर्नु है। मेरो धोग्रे बुढो आइदिनुहुन्न, हजुरहरूलाई पनि थाहा छ। मैले आज जबरजस्ती ल्याएको भन्न मिल्दैन। आज चाहिँ कसो मेरो बुढोले लु कहाँ जाने आज घुम्न हिँड म लैदिन्छु रे ए ओ, अन्त म त मक्खै। ल जाऊँ अब। ल है साथीहरू अब हामी चाहिँ घरतिर चल्दैौँ, कुरा बुझ्नुभयो। अब मेरो भिडियो चाहिँ आजको यही नै हो साथीहरू। अब यही चित्लाङ गाउँ घुम्न आयो, यही हो, यी देख्न सक्नुहुन्छ। अब बाटो त अघि हजुरहरूले देखिहाल्नुभयो, मैले देखाइहालेँ। अब त्यही हो बाटो जाने।
हजुरहरूलाई त कस्तो लाग्छ पनि, मलाई चाहिँ एकदमै रमाइलो लाग्छ क्या। हेर्नु न, ल अलिअलि चाहिँ अब ठाउँमा आधासम्म चाहिँ पिच छ होइन। अनि ल आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गर्नु होला। मैले त फेरि पनि फेरि फेरि मौका मिल्यो भने यस्तै घुम्न गएको भिडियो लिएर आउनेछु साथीहरू। होइन भने घरको भ्लग पनि हेरिदिनु होला। हेरेर सबैले सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्दै फेरि पनि नयाँ नयाँ भिडियो ल्याउने